नमस्ते, म वाइल्ड लाइफ फोटोग्राफर चुङपा शेर्पा। म चाहिँ यहाँ मनाङमा स्नो लेपर्डको फोटोग्राफी गर्न यो समेत गर्दा तेस्रो चोटि हुन्छ र मैले पहिलो पटक चाहिँ म पिसाङ एरियामा मात्र चाहिँ मैले कोसिस गरेर म काठमाडौँ फर्केँ, त्यतिखेर मैले पाउन सकिएन। र दोस्रो चोटि चाहिँ मैले यो खाङसर एरियातिर गएर चाहिँ 4600 मिटरमा भाडा रात टेन्टमा बिताएर बस्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ मैले स्नो लेपर्डको फोटोहरू खिच्न सकेँ। र यसपालि चाहिँ फेरि म यता याकखर्का हुँदै थोरङ फेदीसम्म चाहिँ सर्च गर्दै आएँ, तर म आएको समय अलिकति नमिलेको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ मैले अहिलेसम्म भेटाउन सकिनँ, किनभने म 15-20 दिन जति चाहिँ अगाडि नै आएछु जस्तो मलाई लाग्यो र मैले यहाँको स्थानीयहरू धेरैजनासँग पनि मैले कुरा गर्दाखेरि चाहिँ अहिलेसम्ममा यो सिजनमा चाहिँ कसैले पनि देखेको छैन, किनभने याकहरू सबै तल आइसकेको छैन र नावरहरू ब्लु सिपहरू पनि तल आइसकेको छैन। त्यसले गर्दाखेरि हिउँ चितुवाहरू चाहिँ धेरै माथि माथि नै भएको कारणले गर्दाखेरि चाहिँ मैले यसपालि भेटाउन सकेन। र यो बिचमा चाहिँ अब धेरै नै मौसम नराम्रो भएर हिमपातको कारणले गर्दाखेरि पनि मेरो सेड्युलमा पनि फरक पर्यो र म अर्कोचोटि आउनलाई चाहिँ म चाहिँ काठमाडौँ फर्किने चाहिँ मैले चाहिँ अब विचार गरेर यहाँ याकखर्काको चाहिँ होटल व्यवसाय एकदमै सफल व्यवसाय, उहाँ धेरै वर्षदेखि चाहिँ उहाँले यो ठाउँमा चाहिँ होटल व्यवसाय गर्दै उहाँको एकदमै राम्रो होटल, एकदमै पपुलर होटल चाहिँ साउजीसँग चाहिँ म अहिले कुरा गर्न गइराखेको छु। नमस्ते हजुर, म चाहिँ वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पा।
नमस्ते। नमस्ते। हजुर
हजुरहरूले पहिले पनि मलाई पक्कै पनि सुन्नुभएको देख्नुभएको नै हुनुपर्छ।
हजुर हजुर, देखिन्छ।
र यो हिउँ चितुवा चाहिँ यसपालि चाहिँ मैले भेटाउनु सकिएन। हजुरको विचारमा चाहिँ के भएर मैले यसपालि नभेटाएको होला?
मेरो विचारमा अलि अगाडि आउनुभएछ। अहिले अब हिउँ चितुवाले पनि घाँस पनि खान्छ कि, त्यो मासु मात्रै होइन घाँस पनि खान्छ उनीहरूले।
ए हजुर,
अहिले हरियो घाँसले गर्दाखेरिमा अलि माथि माथि पनि हरियो घाँस छ, त्यो त्यसो कारणले पनि तल झरेको छैन अहिले। अब याकहरू पनि माथि माथि छ, हिउँ के अरे नाउराहरू पनि माथि माथि छ, त्यही कारणले हो कि के हो अहिले भेट्न नसक्ने। अलि आयो डिसेम्बर फर्स्ट डिसेम्बरतिर आयो भने चाहिँ अवश्य भेट्छ मेरो विचारमा।
ए हजुर
पहिले यो एनएचके जापानिजहरू पनि आउँथ्यो, त्यो उनीहरू पनि डिसेम्बर फर्स्टतिर आउँथ्यो, त्यसरी उनीहरूले भेट्थ्यो। अरूहरूले पनि त्यतिखेर हामीले पनि अलिअलि हिउँ पर्छ भोलि पर्सि अब नाउराहरू पनि तल चर्छ, सोङ्ग्रेहरू पनि तल चरेपछि उनीहरू पनि तल चरेर हामीले पनि देखिरहेको छ कहिलेकाहीँ। अब अहिले चाहिँ तपाईँले आएर चाहिँ अलिकति अगाडि नै भयो, त्यही कारणले नभेट्न सक्छ।
हजुर, मलाई पनि म केही समय चाहिँ अगाडि नै आएर मेरो अलिकति रिसर्च चाहिँ अलिकति फेल खाए जस्तो लाग्यो, किनभने मैले चाहिँ यतिखेर चाहिँ पक्कै पनि अब भेट्छ होला भनेर चाहिँ आएको, तर म अलिकति छिटो आएछु भन्ने कुरो मैले महसुस गरेँ। र हामीले यसपालि चाहिँ एउटा खुट्टाको पाइलोसम्म पनि हामीले भेटाएनौँ, किनभने तिनीहरू नै अब अलिकति तल ओर्लिँदै ओर्लिएन, उनीहरू ओर्लिने त्यस्तो किसिमको आवश्यकता नै अहिले उनीहरूको चाहिँ छैन रहेछ। र हिउँ चितुवाप्रति चाहिँ यो क्षेत्रको चाहिँ गाई बस्तु पाल्नेहरूको के कस्तो खालको सोचहरू छ? जस्तै हिउँ चितुवाले त अब यहाँको चाहिँ चौरी बच्चाहरू खाइदिन्छ, मौका परे ठुलै पनि खाइदिन्छ, भेडा बाख्रा च्याङ्रा सबै खाइदिन्छ। अनि यहाँको चाहिँ गोठवालाहरूको चाहिँ धारणा चाहिँ कस्तो छ होला, तपाईँले थाहा पाउनु भएसम्म?
उनीहरू चाहिँ समस्या नै छ अब, किनभने पहिले त कति वर्ष अगाडि त हामी सानो बेलामा नै यहाँ अब घोडाहरू पनि खान्थ्यो, याक पनि खान्थ्यो, बाख्रा पनि खान्थ्यो, मार्ने पनि थियो त्यतिखेर।
हजुर
अहिले चाहिँ त्यस्तो चाहिँ छैन। यो अब एकाब आएपछि संरक्षण गऱ्यो होइन, अहिले चाहिँ यस्तो चाहिँ छैन।
हजुर
तर पनि समस्या छ। अब हिउँदोमा त अहिले त उनीहरू पनि तल झरेको छैन। हिउँदोमा त चोङ्रे पनि खान्छ, अनि कहिले गोरा बच्चाहरू पनि खाइदिन्छ, बाख्रा पनि खाइदिन्छ। अहिले त पाल्ने मान्छे पनि धेरै छैन। यो कारणले गर्दा अहिले त धेरै नै फेले छ फेल्ने चाहिँ। अब समस्या त छ। अब समस्या भएर नै अब धेरैजनाले पाल्ने बाल्नै छोडिसक्यो।
हजुर
यो चोङ्रेहरू भयो, बाख्राहरू भयो, गोराहरू पनि माउहरू पाल्नै छोड्यो, बच्चाहरू रहँदै रहँदैन, खाइहाल्छ। त्यो भएर अहिले त कम छ। र सरकारले पनि अब हेर्नु पऱ्यो, यो समस्याले चाहिँ समाधान चाहिँ गर्नुपर्छ। अब अहिले चाहिँ अब यहाँ खेती रोप्ने मान्छे पनि छैन, पशुपालन गर्ने मान्छे सबै विदेशी गयो। अहिले त धेरै गाह्रो छ यहाँ। यो अब हिउँ चितुवाले पनि अब यो संरक्षणको लागि अब हिउँदोमा आएर धेरै बाख्राहरू, याकहरू, याक चोङ्रेहरू, घोडा बच्चाहरू धेरै खान्छ। त्यो भएर समस्या नै छ, सरकारले हेरिदिनु पऱ्यो।
हजुर। यो विभिन्न रिसर्चहरू भयो, सङ्घ संस्थाले गरेको रिसर्चमा मनाङमा चाहिँ हिउँ चितुवा चाहिँ धेरै नै बढेको भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले पढ्न र सुन्न सकिन्छ।
हजुर,
हजुरको विचारमा चाहिँ हिउँ चितुवाहरू मनाङमा साँच्चीकै बढेको हो कि, र यति बढेको नै हो भने यो चाहिँ हाम्रो पर्यटन प्रवर्धनको लागि चाहिँ यसले चाहिँ हामीलाई यहाँको लोकललाई चाहिँ अलिकति फाइदाहरू भएको नभएको हजुरलाई कस्तो लाग्छ त?
हामीले फाइदा त अब टुरिस्टको लागि त अब हिउँ चितुवा हेर्ने नै आउने धेरै छ होइन, फाइदा त फाइदै छ। पाल्नेहरूले चाहिँ गाह्रो छ, तर होटलहरूले चाहिँ फाइदा नै छ। किनभने अब हिउँ चितुवा हेर्नु पनि धेरै आउँछ टुरिस्टहरू। त्यही कारणले अब संरक्षण चाहिँ गर्नैपर्छ। त्यही कारणले
हजुर। अनि के भिडियो के अरे अब अहिलेसम्म जति पनि सरकारले यहाँको चाहिँ पब्लिकहरूलाई गरेको अनुसार, उहाँहरूले दिएको अनुसार कस्तो भइराखेको छ र अझ सरकारले चाहिँ के गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ, तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ त? के सुझाव दिनुहुन्छ?
सरकारले अब यो पशुपालन गर्नेहरूले अलिक संरक्षण गर्नुपर्छ, अरू बोटहरू बनाउनुपर्छ है। बस्ने ठाउँमा चाहिँ अलिकति अब हिउँ चितुवाको लागि चाहिँ अलिक संरक्षण चाहिँ गर्नुपर्छ उनीहरूले। यहाँको जनताले पनि अब यो के अरे चौरेहरू सबै पाल्नुको लागि सरकारले पनि अलिक व्यवस्थाहरू मिलाउनु पऱ्यो। अनि त्यो भएर पनि यहाँ गाउँमा चाहिँ अलिक मान्छे चाहिँ बस्ला जस्तो छ, नत्र त सबै विदेशतिर जाँदो रहेछ। अहिले चाहिँ अब हिउँ चितुवा बढेछ, धेरै बढेर अब हिउँदोमा त धेरै आउँछ। घरतिर आएर बाख्राहरू अब खाएर लान्छ। अहिले त पाल्ने स्थिति छैन, हाम्रो गाउँमा एउटै बाख्रा छैन माथिल्लोमा। त्यो भएर अलिकति सरकारले पनि हेरिदिनु पऱ्यो। हेर्नु त अलि हेरिरहेको छ अहिले संस्थानहरूले, अब एकाबले कुनै संस्थानहरूले अब भोटहरूमा अलिअलि के के व्यवस्था त अलिअलि त मिलाएको छ।
यो क्षेत्रमा अलिकति पर्यटन व्यवसायहरू अलिकति बढी छ कि यो चाहिँ अब कृषि अनि गाईबस्तु भेडा बाख्रा पाल्ने चाहिँ अलिकति बढी छ?
पर्यटन होटल व्यवस्थाहरू धेरै छ, व्यापारको व्यवस्था धेरै छ। अहिले त जग्गा सग्गा पनि छोड्न थाल्यो। अनि के अरे काम गर्ने पनि खेतहरू पनि धेरै छोडिसक्यो। किनभने अब खेत रोप्नेले त मल चाहियो, मल जानु त बाख्रा पाल्नु पऱ्यो, चौरी पाल्नु पऱ्यो, गाई बस्तु पाल्नु पऱ्यो। अहिले अब हिउँ चितुवा पनि धेरै फेलेछ। अहिले त अब संरक्षण गर्ने मार्ने कुरा पनि भएन, के गर्ने पाएन। त्यसले गर्दाखेरिमा अलिकति गाह्रो चाहिँ परिरहेको छ। अहिले पाल्नेहरूले पनि धेरै छोडिसकेको छ, बाख्रा पाल्ने, अब घोडा पाल्ने, अब गाई बस्तु पाल्नेहरू पनि धेरै छोडिसकेको छ।
हजुर। मैले अरू यो गाईबस्तु पाल्नेहरूसँग पनि मैले यो कुराहरू राखेको थिएँ र उहाँहरूको गुनासो चाहिँ अब हामीले जति पनि पाउनुपर्ने क्षतिपूर्तिहरू छैन सरकारबाट अलिकति बढाइदियो भने हिउँ चितुवा चाहिँ अझ हिउँ चितुवालाई बढी चाहिँ तपाईँको सेक्योर हुन्छ कि, संरक्षणमा चाहिँ बढी ऊ हुन्छ कि।
संरक्षण।
अहिले पनि खासै चाहिँ अब प्रुफ नभएर मात्रै हो, नत्र भने हिउँ चितुवाहरू चाहिँ थाहा नपाउने गरेर धेरै नै घटाइराखेको छ भन्ने कुराहरू चाहिँ स्थानीयहरूले चाहिँ तिन चारजनाले हामीले सुनाएको थियो। अब यो त हामीले नाम भन्नु मिल्दैन। तपाईँलाई कस्तो लाग्छ, यो हो कि यो होइन तपाईँको?
त्यो त होइन होला, पहिले चाहिँ थियो, अहिले चाहिँ यस्तो चाहिँ छैन होइन।
हजुर
मेरो विचारमा यस्तो चाहिँ छैन। त्यो पनि अब जति जति अब यो गाई पशुहरू बाख्रा कुखुरा सबै जति पाल्छ जति छ त्यति नै उनीहरू बढी आउँछ कि, किनभने उनीहरू पनि त्यही खान्छ नि।
हजुर हजुर
अब हामीले खेती रोप्यो भने मल चाहियो होइन, मलबाट चाहिँ पशु चाहियो, पशुको मलबाट चाहिँ खेत रोप्यो, खेतको घाँसबाट चाहिँ अब पशुले खुवाउने हो।
हजुर हजुर हजुर
अहिले चाहिँ अब धेरै नै कम भयो, पशुपालन पनि कम भयो, खेती रोप्ने पनि कम भयो। संरक्षण पनि अब यो हिउँ चितुवा भनेको हावा जस्तो हो, केले अब मुक्तिनाथ पनि जाला, केले अब टिबेट पनि जाला, केले डोल्पा जाला, केले यता आउला, केले अब उनीहरू त हावा जस्तो हो, त्यो त हिँडिरहेको छ।
हजुर हजुर
त्यही कारणले अब अहिले सरकारले पाउने क्षतिपूर्ति चाहिँ अहिलेसम्म राम्रोसित पाएको छैन। तर भन्ने बेलामा चाहिँ इन्सुरेन्स के के भन्दो रहेछ, भरे गएर यो दुनियाँ प्रकार मिलाउनु पर्ने, अब मान्छेले जाम हुन्छ है। त्यसले गर्दैमा यो क्षतिपूर्ति चाहिँ त्यति पाएको चाहिँ छैन अहिलेसम्म। त्यो त्यही कारणले मान्छेले पाल्ने गाह्रो भयो पनि थियो।
हजुर हजुर हजुर
हिउँ चितुवा पनि के गर्नु नपाउने, अनि पशुपालन पनि फेरि त्यही हिउँ चितुवा आएर खाइदिने, खाएपछि अब सरकारले केही अब व्यवस्था नहुने, इन्सुरेन्स भने अब प्रक्रिया धेरै मिलाउनु पर्ने है।
हजुर हजुर
अब त्यो काम त्यो गाह्रोको कारणले चाहिँ अलिकति अहिले चाहिँ यो पशुपालन पाल्ने चाहिँ अलिक गाह्रो नै छ।
हजुर
त्यही कारणले अलिकति अब हिउँ चितुवा त अब हिँडिरहेको छ।
हजुर हजुर।
अब कोही उता गयो मुक्तिनाथतिर गयो, कसले अब टिबेटतिर, कसले कता कता गएर हिँडिरहेको छ, उनीहरू त हावा जस्तै हो।
हिउँ चितुवाको चाहिँ अब अहिलेसम्म मैले जाने बुझेसम्म चाहिँ उनीहरूको चाहिँ एरिया चाहिँ एकदमै ठुलो हुन्छ अरे। एक दिनमा चाहिँ अब उनीहरू 80देखि 100 किलोमिटरसम्म नै पनि को एरियासम्म पनि उनीहरू चाहिँ घुम्छ भनेर चाहिँ हामीले पनि सुनेको हो। अब मनाङ त अब धेरै नै हिउँ चितुवा पाउने ठाउँ भनेर चाहिँ अब अहिले एकदमै हिउँ चितुवामा पपुलर हुँदै आइरहेको छ। जस्तै अब हाम्रो संसारमा लद्दाख चाहिँ एकदमै हिउँ चितुवा धेरै पाउने ठाउँ हो भनेर चाहिँ विभिन्न देशको मान्छेहरू लद्दाखमा चाहिँ फोटो खिच्नु जान्छ भने अब मलाई जहाँसम्म लाग्छ कि यहाँको स्थानीयहरूले चाहिँ अलिकति कन्जर्भेसनलाई पनि सपोर्ट गरेको खण्डमा मनाङ पनि लद्दाख जस्तो भनेर चाहिँ एउटा हिउँ चितुवाको लागि चाहिँ चिनिने ठाउँ चाहिँ पक्कै पनि हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर।
किनभने अब म चाहिँ नेपालमा हिमालदेखि पहाडदेखि तराई सबै ठाउँमा चाहिँ म धेरै नै ठाउँ गएर चाहिँ मैले हिउँ चितुवाको विषयमा मैले रिसर्च गरेको छु, फोटोहरू पनि मैले खिचेकै छु र धेरै स्थानीय व्यक्तिहरूसँग चाहिँ मैले उहाँहरूसँग चाहिँ मैले कुराहरू गर्दाखेरि पनि अब स्पेसली काठमाडौँबाट चाहिँ अलिकति नजिक, काठमाडौँबाट तपाईँको अलिकति थोरै बजेटमा पनि यहाँ चाहिँ फोटो खिच्न आउने, एउटा फोटो खिच्न आउने मात्र होइन, फोटो खिच्न आउने पनि भयो, हेर्नु आउने भयो। त्यो सङ्ख्याको लागि चाहिँ काठमाडौँबाट नजिक भएर चाहिँ यहाँ धेरै नै बढ्छ जस्तो लाग्छ। त्यसरी बढ्यो भने पर्यटन प्रवर्धनको लागि पनि यो हिउँ चितुवाले धेरै नै सपोर्ट गर्छ। त्यसको लागि तपाईँहरू स्थानीयहरूले पनि लद्दाख स्पेसल स्नो लेपर्डको ठाउँ हो भनेर चाहिँ त्यसरी चिन्ने जस्तो गरेर चाहिँ अब चाहिँ नेपालको चाहिँ मनाङ चाहिँ हिउँ चितुवा चाहिँ फरकै नखाने ठाउँ हो भनेर चाहिँ देखाउनुमा त्यो सरकारको भन्दा पनि स्थानीयहरूको चाहिँ बढी रोल चाहिँ हुन्छ, किनभने स्थानीयले त्यसलाई अलिकति मध्यनजर राखेर चाहिँ अलिकति धैर्यता भएर चाहिँ गऱ्यो भनेदेखि चाहिँ एक दिन अवश्य पनि देश विदेशतिरको चाहिँ मान्छेहरू नेपालमा चाहिँ तपाईँको मनाङ काठमाडौँबाट चाहिँ यत्रो चाहिँ यहाँ बिजुली पुगिसकेको छ, यत्रो रोड पुगिसकेको छ, यस्तो चाहिँ अब विकास सुविधा चाहिँ भइसकेको ठाउँमा मान्छेहरू धेरै नै हिउँ चितुवा हेर्ने र फोटो खिच्न र डकुमेन्ट्रीहरू बनाउने मान्छेहरू आएर पर्यटन प्रवर्धनमा चाहिँ ठुलो टेवा पुग्छ भन्ने चाहिँ मेरो एउटा अनुमान हो र मैले गरेको रिसर्च अनुसार चाहिँ मैले चाहिँ त्यो हो जस्तो लाग्छ। धेरै खुसी लाग्यो तपाईँसँग अस्तिदेखि हामी गफ गर्दै आएँ। तपाईँको होटल पनि एकदमै राम्रो लाग्यो। गङ्गापूर्ण याक खर्क भनेपछि यहाँको जतिको खाना डिलिसियस, एकदमै मिठो खाना, एकदम रिजनेबल प्राइस, अनि तपाईँहरूको चाहिँ एउटा गेस्टप्रति तपाईँहरूले चाहिँ यति फ्रेङ्कबाट तपाईँहरू चाहिँ यस्तो बुझ्नु हुने मान्छेहरूले चाहिँ होटल सञ्चालन गरेर तपाईँ एकदमै पर्यटन चाहिँ व्यवसाय सफल व्यवसाय हुनुहुँदो रहेछ भने पनि मैले राम्ररी चिनेँ। अन्तिममा तपाईँको नाम र तपाईँको यहाँ होटलको नाम एकचोटि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बुचुङ गुरुङ हो। म यहाँ होटल सञ्चालन गरेर व्यवसाय गरेको चाहिँ म 37 वर्ष भयो यहाँ बसेको चाहिँ।
37 वर्ष।
37 वर्ष भयो। अनि अहिले मेरो होटलको नाम चाहिँ गङ्गापूर्ण, यो मनाङको आखिरी होटल के अरे हिमालकै नाम हो।
हजुर।
अनि म चाहिँ धेरै सबभन्दा पुरानो होटल नै यो हो र मलाई अहिलेसम्म सबैले राम्रै गरेर आइसकेको सकेसम्म।
हजुर।
अब अहिले पनि अब कोही यसो हिउँ चितुवाहरू काम गर्ने मान्छेहरूले म धेरै नै सहयोग गरेको छु। पहिले जापानिजहरू पनि अब योभन्दा 25-30 वर्ष, अब 30 वर्ष अगाडि आएर चाहिँ म धेरै सहयोग गरेको छु। उनीहरूसँग पनि फिला पाऱ्यो, देखायो, सबै कुरा भयो। अहिले पनि तपाईँहरू आउनुभयो भने म केही समस्या पऱ्यो भने म सहयोग चाहिँ गर्नु सक्छु।
हजुर, धेरै धेरै धन्यवाद। अनि अब म यो जनवरी फेब्रुअरीमा चाहिँ म अवश्य पनि आएर अनि हजुरको यो गङ्गापूर्णमा चाहिँ बसेर यहाँबाट चाहिँ म सर्च गरेर चाहिँ अब म यो ठाउँको चाहिँ एकदम उत्कृष्ट उत्कृष्टहरू फोटोहरू खिचेर देश विदेश म चाहिँ पुग्ने गरेर चाहिँ एउटा पर्यटन, नेपालको पर्यटन प्रवर्धनको लागि चाहिँ म कोसिस गर्छु।
हजुर।
दाइसँग भेट भयो, एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते, धन्यवाद, धन्यवाद।
हजुर, हस्।